बिलिभ विश्वास गर्नु होला, अब आउने 5 वर्ष हेर्नु होला, फाइनेन्सियली आजादीको देश भन्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्लेटफर्म हेल्दी लिभिङ हुनेछ। र त्यो क्याम्पसलाई म ह्याट्सअप गर्नुको साथ आफ्नो भनाइ र म्यासेज म welcome गर्छु। Thank you sir.
Thank you sir, thank you. Please उहाँलाई जोरदार ताली दिउँ। ओके, आफ्नो कुरा राख्नुभन्दा पहिला म जान्न चाहन्छु, यहाँ न्यू फर्स्ट टाइम आउनुभयो कतिजना हुन्छ हात उठाउनुहोस् त, जो फर्स्ट टाइम आउनुभयो न्यू। वाउ, प्लिज जोरदार ताली उहाँलाई दिउँ। उहाँलाई हाम्रो स्टारको पार्ट वनमा उहाँलाई स्वागत छ, उहाँलाई welcome छ यो ब्युटिफुल बिजनेसमा। साउन्ड आएन? अब उहाँ जस्तो छैन, यति हो मेरो हाई लेभल। अब कस्तो छ? अझै आएन? ल, अलि अगाडि आयो त्यसमा। हेलो, आयो? यसो गल्ती रहेछ होइन? ओके, एनिवे, जति पनि एचिभर हुन्छ, जो जो अहिले च्याम्पियन बन्नुभएको छ, उहाँलाई पनि प्लिज जोरदार ताली दिउँ। उहाँलाई बधाई छ र उहाँलाई पनि सन्देश पनि छ कि जुन जुन लेभल एचिभ गर्नुभयो त्यसलाई स्टार्टिङ मान्नु होला। This is just the beginning, यो सुरुवात मात्र हो, धेरै अगाडि बढ्नु छ। ओके, र जुन सपना हामीले बोकेका छौँ त्यसको अहिले हामीले 1% पनि काम गरेको छैनौँ, त्यति ठुलो सपना हामीले लिएको छौँ र तपाईँहरूको साथ पायो भने त्यो सपना एक दिन अवश्य पुरा गर्नेछौँ। ओके, र मेरो सपना हो कि म मात्रै बनेर हुँदैन, मेरो लिडर मात्रै बनेर हुँदैन, प्रत्येक नेपालीले फाइनेन्सियल फ्री हुने मौका पाउनुपर्छ। हो किन भन्नुहोस् त?
Yes.
सफल हुनु नहुनु सेकेन्डरी पार्ट हो, तर सफलताको मौका त पाउनु पर्यो, हो कि होइन? त घर घरमा यो अवसर हामी लानेछौँ, कसैलाई पनि बाँकी राख्ने छैनौँ, हो कि होइन? त्यो जति कुरा बुझ्नुभयो, हाम्रो एउटै उद्देश्य हो कि त्यो कुरा बढीभन्दा बढी मान्छेलाई बुझाउने हो।
Yes.
बाँकी बुझ्छ बुझ्दैन त्यो उसको इच्छाको कुरा हो, तर भन्ने हाम्रो दायित्व हो, हामी भन्न छोड्ने छैनौँ।
कर्तव्य हो।
ओके, जसरी मेरो लाइफ चेन्ज भयो, म चाहन्छु प्रत्येक नेपालीको लाइफ चेन्ज होस्। त्यही भएर आज म लाग्नु परेको छु। यदि सम्भव छ भने किन नगर्ने, हो किन भन्नुहोस् त? यदि सम्भव देखिन्न भने घरबाट किन यहाँ आउनु, घरै बसै हुन्थ्यो होइन? सम्भवता देखिन्छ भने चुप लागेर किन बस्ने, किन हार्डवर्क नगर्ने? आज यो इन्डस्ट्री सम्भव गरेर देखाएको छ। आज एक्जाम्पल, आज हजारौँको लाइफ, लगभग कति 50-60 जना महिनाको लाखौँ कमाउने कतिजना भइसके। अस्ति मैले लिस्ट निकालेको थियो, म छक्क परेँ फ्रेन्ड्स कि महिनामा 30,000 जनाले चेक बुझ्दो रहेछ। सोच्नुहोस् त, जबकि अहिले 4 वर्ष मात्रै भयो, यो त ट्रायल पिरियड हो, गर्दै थियौँ, रियल काम त अब सुरु हुन्छ।
Yes.
Okay, यो मास देखेर मलाई धेरैले भन्नु धेरै गरिबी भयो, धेरै मास भयो भनेपछि मैले केही एउटा नयाँ डिसिसन पनि लिएको छु कि नेक्स्ट मन्थबाट हाम्रो च्याम्पियन डे योभन्दा ठुलो हलमा हुनेछ। ओके, र अर्को मैले कमजोरी पनि देखेँ। कमजोरी के देखेँ भन्दाखेरि जो भर्खर आएको हो, जसले प्लानै सुनेको छैन, ऊ पनि यहाँ आएर खाता बुझेको देखेँ मैले। हेर्नुहोस्, कसैले बुझ्न पठाउ खाता आएर हिँड्दैछ, त्यस्तो नै देखेँ होइन। त्यो कन्ट्रोलको बाहिर छ। पहिला हामी सानो कम्पनी थियौँ, सानो माहौल थियो, हामीले 8% रिकभर गर्ने सोच बनायौँ। अब हामी ठुलो परिवार भइसक्यो। हेर्नुहोस्, अब 8%मा गऱ्यो भने त कैयौँजना हरेक महिना निस्किन्छन्, त्यो पोसिबल छैन। त्यही भएर मैले केही चेन्ज सोचेको छु। तपाईँहरूको सल्लाह, यदि तपाईँलाई मलाई सल्लाह यदि यो ठिक छ भन्नुहुन्छ भने त्यसलाई म लागू गर्नेछु। मैले के सोचेँ भन्दाखेरि अबदेखि हामी 8%लाई हामी रिकगनाइज गर्दैनौँ। अब ताली नबजाउनु पनि कति बुझ्नु होला नि। अब यसको मतलब इग्नोर गर्न खोजेको होइन, बदलामा अर्को लेभललाई गर्छौँ। केलाई गर्छौँ?
12।
हामीले एउटा सिस्टम लन्च गरेको छौँ, अर्को स्किम, जसलाई भनिन्छ फोस्टर स्पोन्सर सिस्टम। कतिलाई थाहा छ? जोइनिङ गरे बापतमा एक्स्ट्रा तपाईँलाई बोनस दिइरहेको छौँ, हो कि होइन?
Yes.
पर जोइनिङ त्यो फोस्टर जसले गर्छ, जसले त्यो स्किमबाट बोनस पाउँछ, उसलाई हामी सम्मान गर्छौँ,
Yes.
किनभने त्यो रियल काम हो। फर्स्ट 8% काम होइन, त्यो त कसैले पैसा पनि किन्यो पाइहाल्छ, त्यो त काम होइन नि। यहाँ त काम चाहियो, कसैको लाइफमा चेन्ज उसले ल्याउन सक्ने काम गरेको हुनु पर्यो, कसैलाई उसले प्लान देखाएको हुनु पर्यो, कसैलाई उसले बुझाएको हुनु पर्यो। त जसले त्यो काम गर्छ उसलाई मात्रै हामी यहाँ सम्मान गर्नेछौँ नेक्स्ट मन्थबाट। ओके, ताकि कोही स्वार्थी नहोस्। मैले बुझेँ म मात्रै बस्नु स्वार्थी हो कि भएन भन्नुहोस् त? राम्रो चिज त सबलाई बाँड्नु पर्यो नि, मिठो चिज मैले मात्रै खानु राम्रो हो त, कि त मिठो छैन भन्नु पर्यो, मिठो छ भने बाँड्नु पर्यो, हो कि होइन?
त जसले बाँड्छ उसलाई हामी सम्मान गर्छौँ, जतिलाई बाँड्छ त्यति सम्मान गर्छौँ। त्यो किसिमको मेकानिजम बनाएको छौँ। अर्को खुसी कुरा भन्न चाहन्छु म तपाईँलाई कि यो महिना पनि हामीले 8%ले ग्रोथ गर्यौँ।
Wow!
भन्दा 5 देखाए, 3 बाँकी छ यसमा। र 8% महिनाको ग्रोथ भनेको सानो कुरा होइन फ्रेन्ड्स। कति कम्पनीले वर्षको 8%को टार्गेट राख्छन्, हामी त महिनाको 8% ग्रोथ गर्दैछौँ। जबकि कि महिनाको 3% मात्रै ग्रोथ गऱ्यो भने वर्षको डबल हुने गर्दैछौँ। त मैले 300 करोडको जुन सपना देखेको छु त्यो मलाई सानो लाग्न थालिसक्यो। र तपाईँहरूको साथ पायो भने 300 500 होइन, हामी 1000 करोड पनि गर्नेछौँ।
Wow!
र अर्को पनि मैले कमिटमेन्ट गरेको छु कि यदि पोसिबल भएसम्म म हरेक महिना एउटा सिएनटी म आफै एटेन्ड गर्नेछु। ओके, म चाहन्छु मेरो दुई शब्दले, मेरो अनुभवले यदि कसैको लाइफमा चेन्ज आउँछ भने why not, किन नगर्ने, होइन, किन नगर्ने? त्यहाँसम्म म लागि परेको छु र हामीले धेरै नयाँ नयाँ स्किम सोचिरहेको छौँ। हेर्नुहोस्, मलाई कहिलेकाहीँ अचम्म लाग्छ, अस्ति विभागले हामीलाई हाम्रो सबै हरेक महिना तपाईँलाई थाहा होला, हरेक वर्ष हाम्रो सब डाटा हेरिन्छ, चेक गरिन्छ। We are only the industry जसले हरेक 3 महिनामा विभागलाई डाटा बुझाउनुपर्छ। डाटा पनि के, कति जोइनिङ भयो, कति बोनस बाँड्यो, कति कमाइ भयो, कति बेच्यो, कतिमा किन्यो, कति एभ्रिथिङ बुझाउनुपर्छ। सायद कुनै पनि इन्डस्ट्रीले भन्दैन होला कतिमा किने, कति बेचे, कति नाफा कसैले भन्छ? हामी एक एक कुरा भन्छौँ। त्यही भएर भनिन्छ कि डाइरेक्ट सेलिङमा एउटै सिक्रेट छ, and that is no secret.
Yes.
र कुनै सिक्रेट नै छैन, कुनै सिक्रेट रहस्यमय कुरा नहुनु नै यसको सिक्रेट हो कि हामी ओपन छौँ, पारदर्शी छ। प्रत्येक कन्ज्युमर यहाँ मालिक बन्न पाउँछ, प्रत्येक कन्ज्युमर। र कन्ज्युमर भनेको को हो? हरेक व्यक्ति कन्ज्युमर हो। तपाईँसँग यति पावर छ कि तपाईँ ठुल्ठुलो कम्पनी बनाउन सक्नुहुन्छ, ठुल्ठुलो कम्पनी भत्काउन सक्नुहुन्छ, तर तपाईँलाई त्यो पावर थाहा छैन। त्यो पावर हामी तपाईँलाई दिन चाहन्छौँ।
Yes.
Okay, आज संसारमा जुनै पनि इन्डस्ट्री होस् त्यो कसले चल्छ? फाइनली कन्ज्युमरले चल्ने हो नि त, होइन भन्नुहोस् त? किन्ने मान्छे नै भएन भने कसरी टिक्छ? कुनै पनि इन्डस्ट्री, चाहे त्यो होटल होस्, बिजनेस होस्, फिल्म होस्, कुनै पनि इन्डस्ट्री केले चल्छ? फाइनली कन्ज्युमरले चल्छ।
Consumer
दुईवटा कुरा हुन्छ, एउटा कन्ज्युमर हुन्छ, एउटा कस्टमर हुन्छ। के फरक छ भन्नुहोस् त? कस्टमर भनेको
किन्ने मान्छे।
एउटा उपभोक्ता भयो, अर्को ग्राहक भयो। उपभोक्ता भनेको जसले कन्ज्युम गर्छ, सकाउँछ, इन्ड भयो, त्योभन्दा तल हुँदैन। के हुन्छ ल भन्नुहोस् त? मैले कोक किने, पिएँ, सक्यो। त म कोकको के भएँ? कन्ज्युमर भएँ। जसले मलाई बेच्यो त्यो को भयो? कोकको कस्टमर भयो। उसले त पिएको होइन नि,